हे बाला अनुहारमा बुकुनी हातैमा बेलौती कलेज जान ब्यालो भयो हेर्न जाउँ हिँडो बारङ। नर्सले पुरा पाइप त्यो रबर बाँधेर एडिक्टको जङ्गी रहेछ होइन, बिचराको भेन सुकेर रहेछ, कम्पोज हानेपछि सुक्छ नि त, अनि ताना ताने रहेछ क्या, ब्लडै निक्लिँदैन होइन। अनि कहिले नानी म हानिदिन्छु भनेर टक्क हानिदियो, ठ्याक्क पारिदियो क्या।
यो चाहिँ मेरो लाइफमा चाहिँ एकदमै सबैको लाइफमा होला यो कुरा चाहिँ।
मलाई अहिले चाहिँ सुईदेखि डर लाग्छ अनेस्टली भनेको, म हस्पिटल जानै डर लाग्छ। अनि त्यो सुई निकाल्न हान्नु एकदमै यस्तरी दिन्छु कि म हात होइन। हुन त सफरिङमा पनि सुरुको केही समय चाहिँ मैले आफैले हानिनँ कि, फस्दिनँ भन्दा भन्दै फसियो के। जसले आफूलाई हेरविचार गर्छ, जसले आफूलाई प्रेम गर्छ, त्यसले अरूलाई पनि हेरविचार गर्न सक्छ, त्यसले अरूलाई पनि प्रेम गर्न सक्छ के। जसले आफूलाई हेरविचार गर्न सकेको छैन, जसले आफूलाई प्रेम गर्न सकेको छैन, त्यसले अरूलाई I love you भन्नु चाहिँ त्यो नाटक मात्र हो क्या, त्यो भ्रम मात्र हो क्या।
भन्नु मात्रै हो।
10 रुपियाँ यसो भेटेको एक गिलास रक्सी खाने, अनि बाँसुरी बजाएर उपरखुट्टी लाएर फेरि पुष्पा झुकेका नै टाइपको क्या यस्तो होइन, बाँसुरी बजाउने क्या म। यदि गाडीले किल्चेन, त्यसले छलाएर गयो भने जाडो छ माघ महिना, टी सर्ट एउटा मात्र लगाएको हुन्थ्यो नि त मैले, चिसोले कङ्ग्राएर मर्छु म भन्ने सोच्थेँ यार म यार। कैयौँ वर्ष मैले त्यसो सोचेँ क्या। कलेजभित्र स्कुलभित्र गएर खाने हो क्या सामान, सुरक्षित ठाउँ हो नि त त्यो, पुलिस आउँदैन होइन। तर जब डिपमा फस्यो नि, चाहेर पनि सकिएन क्या। मैले आमा कसम, बाउ कसम, भगवान् कसम त कति खाएँ खाएँ। म जसरी आजको दिनमा हाँसिरहेको छु नि होइन, कुनै दिन म रोएको पनि दिनहरू छ नि त सफरिङमा, भगवान् मलाई कि मार्दे कि मलाई मुक्ति दे भनेर होइन।
र म आशा गर्छु हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हामीले गरेको कुराकानीले, हाम्रो विचारहरूले, हाम्रो अनुभवहरूले उहाँहरूलाई पनि आफ्नो जर्नीमा सहयोग गर्नेछ। एकदम। तपाईँको।